भौतिकवादलाई आत्मसात गर्दै आउनुभएको छ, त्यसैप्रति चाहिँ निष्ठावान हुनुहुन्छ। अब लागौँ साहित्यतिर। साहित्यतिर उहाँले विविध क्षेत्रमा विविध विधामा, एउटा मात्रै विधा होइन, यो कथा सङ्ग्रह यहाँ प्रकाशित भएको छ, कथाकार मात्रै हो कि भन्ने पनि होइन, हामी सबैले चिनेको नाम हो हिरामन दुखी। विविध विधामा चाहिँ अब जस्तो कविता सङ्ग्रह पनि प्रकाशित भइसकेका छन्, कथाहरू भए, समालोचना, संस्मरण अनि गीत, गजल अनि भूमिकाहरू लेख्ने, निबन्ध, राजनीतिक, अब अन्य समसामयिक हरेक खालको निबन्धहरू लेख्ने निबन्धकारको रूपमा, यसरी चाहिँ अन्य आलेखहरू लेख्ने, थुप्रै विधामा कलम चलाउने एक प्रकारले भनौँ भने बहुप्रतिभाशाली व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ, बहुमुखी। अब उहाँले अहिलेसम्म निकालेका कृतिहरू परिभाषा कविता सङ्ग्रह 2061 सालमा, जुन पस्किने यात्रामा कविता सङ्ग्रह 2065 सालमा, युद्धका कथाहरू यो पनि कथा सङ्ग्रह हो 2069 सालमा, स्मृतिका कुइनेटा संस्मरण रिपोर्ताज संस्मरण छ 2070 सालमा, अनि हेडक्वार्टर कथा सङ्ग्रह जो आज हामी चाहिँ चर्चा गर्दैछौँ। यसरी पाँचवटा पुस्तकाकार रूपमा चाहिँ आइसकेका छन् भने फुटकर अन्य अब पत्रिकाहरूमा त थुप्रो छन्, कति यो कति अब त्यो चाहिँ खोजीको विषय पनि हुन्छ, थुप्रै छन्, आइरहन्छन्। अब मैले सामान्यतया उहाँको बारेमा चाहिँ यति कुरो राखेँ, अब धेरै लामो समय नगरौँ भन्ने पनि हो। हेडक्वार्टर कथा सङ्ग्रहको बारेमा मैले पनि पढेको हुनाले थोरै कुरा चाहिँ त्यस सम्बन्धमा राख्छु। विस्तृत कुरा त अब हाम्रो टिकाराम उदासी सरबाट आउने नै छ, सबै पक्षको चाहिँ उहाँले चाहिँ के अरे दिनुहुनेछ। म त खासमा के भयो भने मैले यो यहाँ भन्ने मेरो सोच पनि थिएन, कसरी हेर्ने भन्ने सन्दर्भमा मैले छोटा कुराहरू मात्रै राख्छु। हेडक्वार्टरमा पात्रहरू अघि मैले भनिसकेँ, बिल्कुल समाजका पात्रहरू त्यहाँ चाहिँ नि ती पात्रहरू यस्ता छन् जो पढ्दाखेरि फलानु साथीसँग मिल्छ, फलानु साथीसँग मिल्छ भन्ने चाहिँ छ। बिम्बात्मक रूपमा चाहिँ नाम फरक पारिएको छ, घटनाक्रमहरू जस्ताका तस्तै छन्, पात्रहरूको बारेमा छ, विषयवस्तु यो जनयुद्धको सेरोफेरोमा छ, जनयुद्ध कस्तो थियो, त्यसले के के निम्त्यायो, कसलाई के के पुर्यायो, कहाँ कहाँ पुर्यायो, कसले के के गरिराखेको छ भन्ने सन्दर्भमा चाहिँ र हाम्रो सामाजिक परिवेशलाई चाहिँ लिएको छ। अब समय अवधि भनेको जनयुद्ध सुरु भएदेखि अहिलेसम्मका त्यहाँ चाहिँ दिइएको छ, ती कथाहरूमा चाहिँ आएका छन्। त्यसै गरेर वास्तवमा चाहिँ त्यसबाट जुन सन्देश प्राप्त गर्छौँ, पढिसकेपछि हामीलाई याद आउँछ यही भन्न खोजेको भनेर हामी सबै थाहा पाउँछौँ। त्यहाँ पढिसकेपछि यो फलानालाई भन्न खोजे हो, यो फलाना ठाउँमा भन्न खोजे, यो यस्तो हो यस्तो हो, हामी प्रष्टसँग भन्छौँ। त्यहाँ चाहिँ के अरे नबुझ्ने खालको चाहिँ छैन, बुझिने खालकै कथा छ, सामान्य भाषाको प्रयोग गरिएको छ। भाषा अलि आञ्चलिक दृष्टिकोणले हेऱ्यो भने पनि यो के अरे राप्ती, त्यस पछाडि गएर गैरी, लुम्बिनी क्षेत्रको भाषालाई चाहिँ प्राथमिकतामा राखिएको छ, भाषा दृष्टिकोण छ र त्यसमा थारू भाषा पनि मिश्रित छ, औपचारिक अनौपचारिक दुवै प्रकारका भाषाहरू चाहिँ कथामा दिइएको छ। औपचारिक भाषा पनि छ, अनौपचारिक भाषा पनि छ, जनजीवनका भाषाहरू पनि थुप्रै प्रयोग गरिएका छन्। अनि मैले यसबाट चाहिँ मुख्य गरेर चारवटा कुराहरू चाहिँ छुट्याएको छु यो कथाबाट, म त्यतिमा अब टुङ्ग्याउँछु। यो जनयुद्धका पक्षधरहरूमा पहिलो पक्षधर अझै पनि क्रान्तिकारी मोर्चामा चाहिँ नि सङ्गठित हुने, क्रान्ति गर्नुपर्छ, अझै सिद्धिया छैन है भन्नेमा छ। जनयुद्धका तिनी जो युद्धयात्रीहरू हुन् उनीहरूमा त्यो छ। अर्को पक्षले आत्मसमर्पण गरिसकेको छ, यो कथाको सारमा है देखाउनु खोजेको। अर्को पक्षले आत्मसमर्पण गरिसकेको छ।
सत्तामा निकै स्वाद आउँदो रहेछ भन्ने सत्ता लिप्सोमा चाहिँ जमिसकेको छ भन्ने चाहिँ देखिन्छ। सत्ताबाटै सबैले चाहिँ समेट्ने त्यो खालको चाहिँ देखिन्छ। अनि क्रान्तिको ब्याज खाइराखेको छ। हामीले यस्तो सङ्घर्ष गरे हो नि, हामी के कम्ती हो र भन्ने, हामी कम छैन, हामीले यस्तो सङ्घर्ष गरे हौँ, त्यसकारण यो सङ्घर्षको फल भनेको हाम्रो हातमा रहेको छ। त्यो पङ्क्ति पनि छ। अनि एउटा पक्ष यस्तो छ, वाक्क दिक्क भएर क्रान्तिबाट केही उपलब्धि हुन सकेन भनेर एउटा निराशावादी सोच बोकेको अर्को पक्ष एउटा चाहिँ पङ्क्ति पनि छ। निराशावादी सोच बोकेका छ, जसले देश छोडेर गएको छ, आफ्नै आफ्नै व्यवसाय गर्न थालेको छ, होइन अब त चाहिँ सब छोडिदिने हो भनेको छ। त्यो खालको पात्रहरू त्यहाँ के अरे युद्धकालीन अवस्थामा रहेका जुन योद्धाहरू हुन्, उनीहरू त्यस्तो अवस्था चाहिँ कसैको छ। तिनीहरूमा निराशा छ, कुण्ठा छ, एउटा वितृष्णा छ, ए केही हुन्न अब भन्ने खालको चाहिँ त्यस्तो किसिमको चाहिँ बनेको छ। अर्को एउटा पक्ष छ जो हिजो पनि विरोधी पक्ष हो, आज पनि विरोधी पक्ष हो, जनयुद्धलाई विद्रुपीकरण गर्न चाहिँ सक्रिय छ। जनयुद्धलाई यो चाहिँ जनयुद्ध होइन, यसले समाजलाई चाहिँ बिगार्ने मात्रै काम गर्यो, भएको संरचनालाई बिगारिदियो, भत्काइदियो, त्यसको बदनाम गर्नपट्टि मात्रै लागेको अर्को एउटा ठुलो पङ्क्ति छ। त्यसले जनयुद्धलाई चाहिँ कहिल्यै चाहिँ पोजिटिभ हेरेन, नेगेटिभ मात्रै चाहिँ नेगेटिभ मात्रै खोजी गर्यो भन्ने कुराहरू चाहिँ यो हेडक्वार्टर कथाभित्रको कथाहरूले दिन्छन् भन्ने मेरो चाहिँ बुझाइ भयो। यसमा चाहिँ पढ्नेहरूले कसरी बुझ्छ त्यो आफ्नो आफ्नो हो। खास गरिकन हेडक्वार्टर जो चाहिँ मुख्य नेतृत्व हो, त्यो गलत ठाउँमा प्रवेश गर्यो भने अरू सबै लफालिनु हुँदो रहेछ भन्ने कुराहरूको सन्देश चाहिँ यसमा दिन खोजेको चाहिँ मैले देखेको छु। अब यो एक प्रकारले ऐतिहासिक दस्तावेज हामी चाहिँ पुराना पुराना साहित्य हेर्छौँ। मलाई चाहिँ अनौठो लाग्ने कुरा के भनेपछि सरले अघि भनिहाल्नुभयो रुकुमको चिसोपानी भनेर रुकुमको साथी, मैले भर्खरको नयाँ पिँढीलाई सोधेँ खारा घटनाको बारेमा थाहा छ तपाईँलाई? केही थाहा छैन, कसैले भन्नै सक्दैन नयाँ पिँढीले। मलाई दुःख लाग्यो। त्यो के भने खारा घटना भनेको त जनयुद्धकालको एकदमै प्रमुख घटना हो नि। त्यो घटनाको बारेमा समेत नयाँ पिँढीले जानकारी नै छैन, नयाँ पिँढीलाई जानकारी छैन, थाहै छैन। त्यहाँको मान्छेले थाहा पाउँदैन, बाहिरको मान्छेले कसरी थाहा पाउँछ? यसरी इतिहासलाई चाहिँ बिगार्ने, बङ्ग्याइदिने, भएको इतिहासलाई छिपाइदिने, लुकाइदिने, चर्चामै नल्याउने यस्ता घटनाहरू घटिरहेका छन्। क्या हाम्रो नरेन्द्र सर हुनुहुन्छ, त्यो के अरे कामी बुढाको बारेमा चाहिँ नि उहाँले अध्ययन गरिसक्नु भएको छ। म त्यहाँ पुगेँ, तीको स्थानीय जनयुद्ध पनि नेपालको इतिहासमा घटेको एउटा चाहिँ घटना हो, ठुलो घटना हो, जहाँ चाहिँ लाखौँ लाख मान्छेहरूको योगदान छ। सम्पूर्ण देशले चाहिँ यसमा चाहिँ डुबेको थियो कुनै समयमा। यस्ता चाहिँ इतिहासहरू बिर्साउनु त भएन नि। त्यही इतिहासलाई झझल्काउने, त्यही इतिहासलाई कोट्याउने कथा सङ्ग्रह हो हेडक्वार्टर। त्यो इतिहासलाई ताजगी गर्ने, त्यो इतिहासलाई पुनर्स्थापित गर्न खोज्ने कथा सङ्ग्रह हेडक्वार्टर। यसका पक्षहरू हेऱ्यो भने वैचारिक पक्ष अत्यन्त बलियो भएको कारणले कला पक्ष अलिकति धमिलो भएको हो कि भन्ने चाहिँ यसको सीमातिर जाउँ भनेपछि त्यो चाहिँ सीमा हो कि जस्तो लाग्छ मलाई। वैचारिक पक्षमा एकदमै सबल भइदियो भने कला पक्ष चाहिँ ओझेल पर्दो रहेछ भन्ने जस्तो मैले चाहिँ यसमा देखेको फिलिङ गरेको कुराहरू छ भन्ने कुरो राख्दै म यो किताब, यो पुस्तक सङ्ग्रहणीय छ, पठनीय छ, यसलाई सबैले अध्ययन गर्नुपर्छ र यसको चिरफार चाहिँ गर्नुपर्छ। यो चाहिँ युग युगसम्म बाँचिरहनुपर्छ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।